हेलो नमस्ते सबैजनालाई, अनि तपाईहरुलाई फेरि पनि ह्याप्पी दशैं। दशैं सकिएको छैन अझै, आज मात्र दशैंको गाई कराउँदैछ, रोडमा आइरहेको छु नि त यहाँनिर, अनि गाई कराएर डिस्टर्ब हुँदैछ है। अनि आज चाहिँ दशैंको मात्र दोस्रो दिन भइराखेको छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ मावला, हामी सबैजना फ्यामिली, बाबा मम्मी बहिनी र म। अनि अहिले चाहिँ यहाँ रोडमा आएर चाहिँ गाडी पर्खिराखेको छौँ हामीले। अनि तपाईँलाई यही विषयमा भिडियो देखाउने छु, भिडियो हेर्दै जानुहोस् होला है। आज चाहिँ हुनेछ मेरो मावलाको भ्लग। हामी चाहिँ अझै पनि गाडी पर्खि नै रहेको छौँ, हल्का पानी पर्ला जस्तो भइरहेको छ। अनि यता चाहिँ छ हाम्रो गाईले गर्दाखेरि सरी। अनि यता चाहिँ हाम्रो छ बहिनी, बहिनीको आउटफिट चाहिँ यस्तो छ, अलिक पछि जान। बहिनीको चाहिँ आउटफिट यस्तो छ आजको। मेरो आउटफिट चाहिँ यस्तो रहेको छ। मलाई कस्तो देखिरहेको छ कमेन्ट गर्नुहोस् होला, अनि बहिनीलाई पनि कस्तो देखेको छ कमेन्ट गर्नुहोस् होला। अनि यता चाहिँ देमा हुनुहुन्छ, हाई भनिदिनु न दिमा, हाई भनिदिनु न। अनि अब चाहिँ गाडी आइसक्यो, अब चाहिँ हामी जाने। हामी चाहिँ अहिले कैजाली आइपुगिसक्यौँ। यता हुनुहुन्छ मम्मी, यता हेर्नु न मम्मी कस्तो होची देख्यो मम्मीलाई, त्यसै होची अहिले अझै होची। यता चाहिँ बाबा हुनुहुन्छ, बाबालाई चाहिँ जाडो भएर चाहिँ ज्याकेट लगाइरहनु भएको छ। यता चाहिँ हजुरबा हुनुहुन्छ। हामी चाहिँ अब मामाको घर जान लागेको।
वरुणस्वते श्रेयं दशरथे शत्रु संराघवे ऐश्वर्यं नहुषि गतिश्च पवने मानस दुर्योधने सूर्य शान्तबले सर्वबाधाभिर्मुक्त धनधान्यं सुतान्विता मनुष्यमुक्त आत्मजा समुदायमुतयः भगवती
शत्रु स्याङ राघवे ऐश्वर्य नहुसे गति सपावने मानस दुर्योधने। बलती मङ्गल काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव दात्री स्वासोदा नमस्तुते। पनि यसो भगवान दुर्गा माताले आशीर्वाद दिउन्, रोग व्याध नलागोस्, चन्द्रमा दैना रहन्, काम पाइहालोस्, छिटो छिटो पढ्न सकोस्।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्तुते।
जयन्ती मङ्गल काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव दात्री स्वासोदा नमस्तुते।
बीजस्य शतं भाग्य।
रातो टीका निधारमा
अहिले भर्खरै
टलक्कै टल्कियो होइन माइजू?
अरे माया गर्ने खेलाडी झुलुक्कै झुल्कियो, ए
होइन, हुन्छ
यता आएर माइजू
बिजुलीको तार तार तार
फुर्सद भए ए हजुर
ल ल हुन्छ।
भेटौँ शनि अर्को साल
भेटौँ अर्को साल है।
होइन, तिहारमै भेटिहालौँ न।
अब त्यसो गर्दा पनि भयो नि। हामीले चाहिँ माइजूको घरमा टिका पनि लगाइसक्यौँ अब चाहिँ।
कसले फोन त गरेको
अनि अब जानुपर्छ पर अरू मामाहरूकोमा। अनि यता चाहिँ हुनुहुन्छ माइजू। माइजू happy Dashain भनिदिनु।
I ह्याप्पी दसैँ।
गाडी मैले हेर्दैछु, गाडी त हो भनेर।
गति न कति छु है म त,
होइन होइन माइजू एकदम राम्री हुनुहुन्छ।
यस्तै हो, भ्याइ नभ्याइ हुन्छ जिन्दगीमा।
हामीले चाहिँ मामा अनि माइजूको हातबाट टिका लगाइसकेपछि चाहिँ गयौँ हामी फेरि यता मामाहरूकोमा। यहाँ मामाहरू चाहिँ को हुनुहुन्छ भन्दाखेरि हाम्रो मम्मीको काकाको घर हो यहाँनिर चाहिँ। अनि हाम्रो हजुरबुवाकोबाट चाहिँ हामीले टिका लगायौँ यहाँ गएर। यहाँनिर चाहिँ हामीले पुष्प ठुलो मम्मीलाई पनि भेट्यौँ अनि मामासँग गफ गऱ्यौँ। माइजू चाहिँ हुनुहुन्न रहेछ, घर जानुभएको रहेछ। माइजूलाई चाहिँ धेरै मिस गऱ्यौँ हामीले सबैजनाले। दसैँ होस् कि जे होस् चिया खानु चाहिँ छोड्नु भएन नि त होइन। हामी चाहिँ चिया चाहिँ खानु छोड्दिनौँ है, दसैँ भए पनि हो नि। अनि
कुन चाहिँ कलर?
मलाई पुरा खान्छु चिया, किनकि चिया खानुपर्छ। हामी चाहिँ अहिले यहाँ मामाहरूकोमा टिका लाउन आइसकेका छौँ। यता हुनुहुन्छ मामा र माइजू। हामी चाहिँ अहिले यहाँ माथिनिर दादाहरूकोमा टिका लाउन जाँदैछौँ। हामी चाहिँ यस्तो सर्टकट बाटो जाँदैछौँ नि त छिटोको लागि चाहिँ, नभए त छ रोड बनिएको जाँदैछु। अनि यहाँ चाहिँ इस्कुस रोप्छ, तपाईँहरूलाई थाहै छ। इस्कुसको मचान मुनि मुनिबाट बाटो छ। हामी चाहिँ यहीँ तल हाम्रो मामाहरूको घरकै माथि छ नि त, छिटोको लागि चाहिँ यो बाटो जाँदैछौँ। ए यहाँ लौका पनि फलिरहेको रहेछ हो। ए लौका र इस्कुस पुरा फलिरहेको रहेछ। तपाईँहरूलाई थाहै छ कैजालीमा त इस्कुसहरू धेरै फल्छ भनेर, इस्कुसको खेतीहरू धेरै गर्नुहुन्छ। हामी चाहिँ अहिले आइपुग्यौँ यहाँनिर दादाको घर। यहाँ चाहिँ अब लास्ट घर हो। यहाँनिर चाहिँ सानो सानो बहिनीहरू पनि छन्। यता चाहिँ छ बहिनीहरू थुप्रोजना पो रहेछ त आज त है। है सृजनाले मलाई चिन्छ नि है। को हो भन त, मेरो नाम भन त, हाई भन न। ल नमस्ते भाउजू।
यहाँ दादा भाउजूकोमा हामी चाहिँ पुगिसक्यौँ र यहाँ भेना पनि आइरहनु भएको रहेछ। अनि मम्मी र बाबा चाहिँ अलिक अगाडि आइपुग्नु भएको थियो, बहिनी र म चाहिँ अलिक तल बिस्तारै बिस्तारै आयौँ। अनि भेनासँग मम्मी चाहिँ अघिदेखि गफ गर्नु भइरहेको रहेछ र हामी पनि गफ गऱ्यौँ।
यो चाहिँ बिरालो रहेछ ल, भाग्यो पो क्यामेरा देखाएपछि त।
तेर्सो त्यो उहाँको त्यो तेर्सो छ नि, कच्ची बाटो आउने सजिलो हुन्थ्यो नि।
ल योसँग चाहिँ मान्छेहरूलाई
त्यत्रो अझ ए हुन्छ।
कृष्ण निखान मुम्बई खान सर्वलोकमयी खान। ओम सर्वबाधा निर्मुक्तो धनधान्य सुतान्वित मनुष्य प्रसादेन भविष्यति न संशय। दुर्गे स्मिता हरसि भीतिमशेष जन्तु स्वस्ति स्मिता मतिमतीव शुभम।
यता दादाको हातको टिका पनि लगाइसक्यौँ हामीले, दादा भाउजूको हातबाट।
ल ल, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भनिदिनु न।
भ्लगर भेट भएको छ आज।
अनि दादाले पनि भिडियो बनाउनुहुन्छ।
अनि।
अब चाहिँ हामी फर्किँदै गरेको, हेर्नुहोस् न धेरै रात परिसक्यो अब चाहिँ। अनि यस्तै छ दसैँ आजको दिन चाहिँ यस्तै भयो, एकदम मजा आयो सबैलाई, सबैसँग भेटघाट भयो। अनि अब चाहिँ हामी फर्केको। आइपो रहेछ त। हेलो हेलो भन न, हेलो भन न आरोग्य। यता गफ गर्नुहुँदैछ। खै दिदी नमस्ते दिदी। यता चाहिँ हुनुहुन्छ हाम्रो दिदी, झाडु साडु बोकेर घर आउनुभयो है। माइत सफा गर्नु पर्यो भनेर।
बोलायो माथि आइज भनेर कि पुगेर आउन।
ए हजुर, अब फर्केको नि हामी, दिदीहरूले लिएर आउनु भएको।
तिम्रो के ठुलो मान्छे?
हामी घर आइपुग्दाखेरि चाहिँ एकदमै रात परिसकेको थियो र आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु र एकदमै राम्रो भयो आजको दिन। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो यहाँसम्म हेरिदिनु भएकोमा अनि धेरै धेरै माया यसरी सपोर्ट गर्नुभएकोमा। Bye bye, see you in next video.